गुड मर्निङ, नमस्ते, welcome back to my channel again। स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियो एन्ड भ्लगमा। सदा जस्तै आज पनि नयाँ भिडियोको साथ हजुरहरूको सामुमा आइसकेको छु साथीहरू। आशा छ यो भिडियो स्टार्ट गर्दा चाहिँ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुन्छ, आरामै हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। धेरै दिन पछाडि, धेरै दिनको ग्याप रह्यो मेरो चाहिँ भ्लगको, किनभने म चाहिँ बिरामी भएको थिएँ, मलाई चाहिँ डेङ्गु लागेको थियो। अनि त्यही भएर मैले चाहिँ भ्लगहरू लिन यता त्यता केही सकेको थिइनँ, ज्यानमा बल तागत केही थिएन मसँग चाहिँ। अनि अहिले चाहिँ म अलिक निको भएर चाहिँ म भ्लग स्टार्ट गर्दैछु साथीहरू। सो धेरै भएको थियो भ्लग नबनाएको, अनि ऱ्यान्डमली आज मैले स्टार्ट गरेँ। मेरो दिन कसरी बित्ने हो, के गरेर बित्ने हो त्यो हजुरहरूले हेरि नै हाल्नुहुन्छ। सो यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि के साथीहरू, मैले चाहिँ आज अन्डा लिएर आएको थिएँ होइन, बटाइको। यति धेरै सानो हुँदो रहेछ क्या, बाप्रे, पुरै मलाई चाहिँ कमजोरी फिल भइरहेको थियो। अनि धेरैजनाले भन्नुभयो क्या, यो खानु, यसको के अरे बटाइको अन्डा खानु प्रोटिन हुन्छ, अनि तिमीलाई बल तागत, ए मान्छे उठिफेर फाल्ने खालको आउँछ भनेर भन्नुभयो। अनि मैले लिन गएँ होइन, अनि लिएर आएको। हेर्नु न कति सानो हुँदो रहेछ क्या। अनि यसको यो बोक्राको लेयर चाहिँ कस्तो हुन्छ, पानी धेरै पसेछ क्या, पाकेछ धेरै बेर। म यसलाई निकाल्छु ल। यस्तो सानो हुँदो रहेछ कि बापरे, यसको त्यो भित्रको पहेँलो भाग पनि कति धेरै सानो क्या। तर कस्तो कस्तो गनाउने क्या यो, मलाई त कस्तो कस्तो लाग्यो खाने। सो साथीहरू, मैले चाहिँ खानाहरू पनि खाइसकेँ। भ्लग स्टार्ट चाहिँ मैले कलेजबाट आएर गरेको थिएँ नि त, अनि स्टार्ट गरेँ अनि खानासाना खायो अरे सकेँ। अनि अब चाहिँ म खोले बसाउनु पर्ने छ मेरो चाहिँ काम। 1 बजेर पनि नाघिवरी 2 बज्न आँटिसक्यो, ढिलो भयो आज कलेजबाट आउँदै। अनि घरमा चाहिँ हुनुहुन्न कोही पनि, अनि मैले गर्नुपर्छ आजको दिन चाहिँ। हजुरबा हुनुहुन्न, अनि खोलेहरू पनि बसाउनु पर्ने छ। सो अब चाहिँ कामतिर लागौँ है त। चाना पनि ठिक पारिसकेँ यति। अब यो खोले बिहानलाई त अहिलेलाई काटेर एकैचोटि पकाउनु पर्ने हुन्छ। मौसमको चाहिँ कुरा गर्नुहुन्छ भने यस्तो छ अहिले चाहिँ मौसम यताको, कति बेला घाम लाग्छ, कति बेला पानी पर्छ, केही टुङ्गो हुँदैन। अनि अब चाहिँ म छिटो छिटो गरेर खोले काटेर बसाउँछु, नत्र अहिले पानी पर्न सक्छ, यो मौसमको केही टुङ्गो हुँदैन। सो अब खोले सोले काटौँ छिटो छिटो। 2 भइसक्यो, ढिलो भयो क्या आज, आउँदै ढिलो भयो। अनि खानासाना खाँदा अरू कामहरू सक्दा ढिलो भइहाल्यो। सो छिटो छिटो काम सकौँ है त। खोले चाहिँ रेडी भइवरी मैले बसाइसकेँ। अब आगो पनि बल्दैछ। सो अब चाहिँ खोले पाक्छ, छिटो छिटो गरेर पकाएर दिनुपर्ने हुन्छ, किनभने 2 बजेर नाघिसक्यो। हो साथीहरू, पानी छिट्याउन थालिसक्यो अरूभन्दा पनि। चिया सुकाएको छ माथि, पानी छिट्याउन थालिसक्यो। अब चाहिँ जान्छु, आगो बल्दै गर्छ। अनि त्यही हो साथीहरू, यस्तै छ मेरो चाहिँ दिन, यसरी नै बित्छ। तपाईँहरूलाई थाहा छँदैछ, म देखाइ नै रहेको हुन्छु होइन, म के गर्छु भनेर त तपाईँहरूलाई थाहा छँदैछ। यसरी नै बित्छ मेरो चाहिँ दिन। नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँहरूलाई आज मात्रै थाहा हुँदैछ होइन, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो दिन चाहिँ यस्तै हुन्छ। अब गाउँमा यस्तै त हो कामहरू, यस्तै गरेर चाहिँ म दिन चाहिँ बिताउँछु। सो यस्तै छ, हेर्दै गर्नु होला तपाईँहरू। सुकाएको थियो, सुकेन छ, छोपिदिएर जानुभएछ नि त, म ढिलो आउँछु कलेजबाट भनेर। यसलाई उठाएर राखौँ साथीहरू। खोले पनि बसाइ पाक्न पनि आँट्यो अब चाहिँ। अनि खोले पाकुन्जेल चाहिँ म चाहिँ अब चिया टिप्नु पर्ने हुन्छ, किनभने बिहान बाबाले यताको चाहिँ टिप्नु भएछ, यताको चाहिँ टिपिसक्नु भएको छ। अनि यहाँ अलिकति चाहिँ बाँकी रहेको रहेछ नि त। अनि त्यो चिया चाहिँ अब म टिप्छु। पानी पर्दै थियो, फेरि घाम लाग्यो, चरक्क परेर घरि घाम लाग्छ घरि पानी आउँछ, के हो के हो यो मौसम बुझ्न चिन्नै गाह्रो हो साथी। ममा गर्मी भयो, चिरिक्क घाम लागेर। करेला सबै पाकेछ हौ, कति मजाले हो। पाक्दै कुहिँदै झर्दै भोलि पर्सि बरङरङ उम्रिन्छ। अनि पिल्सिन थालिसकेछ सबै, बोट पनि सुक्न थालेछ। सो अब चाहिँ म करेला त्यस्तो हुँदै गर्छ होइन, अब चाहिँ म चिया टिप्छु है त। भगवान्, राम राम राम, कत्रो गड्याङ गर साथी, अहिले सुन्नियो कि सुन्निएन यहाँ चाहिँ होइन, तर कत्रो गऱ्यो। सो छिटो छिटो टिपौँ, पानी आयो भने टिप्न पाइँदैन होइन, त्यही हो, राम्रो भएको बेलामा टिपिहालौँ। गाउँमा बसिसकेपछि सबै कामहरू त जान्नै पर्यो होइन साथी, त्यो जाने जति काम चाहिँ गर्नुपर्छ। ढाडे कहाँ हिँडेको? जहाँ गए पनि पछि पछि पुच्छर लाग्दै आउँछ यो, एकछिन छोड्दैन ढाडे भाइले चाहिँ। कति राम्रो मुना पलाएको रहेछ हौ। मैले चाहिँ चिया पनि टिपिसकेँ यताको, यति भएको छ चिया चाहिँ। हात चाहिँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो भएको छ है। चिया टिपेर सबै सिन्दुरे लागेछ चियामा, अनि यति चिया चाहिँ भएको छ। अनि अब चाहिँ म जान्छु खोले दिनलाई, बाख्रा कराएर मर्न आँटिसक्यो मर्न। हजुरबा हुँदा 12 बजी खोले दिनुहुन्छ नि त हाम्रोमा, अनि हजुरबा नहुँदा त 2-3 बज्छ प्रायः प्रायः, अरू अरू कामहरू गरिन्छ, अनि खोले दिँदाखेरि ढिलो भइहाल्छ। कराएर कराएर मर्न आँटिसक्यो। अब चाहिँ म खोले दिन्छु। घर यस्तो फोहोर भएको छ, झाडी झाडी आएर पुरै बर्खा लागिरहेछ साथीहरू हाम्रो घरमा। म बिरामी भएर केही गर्न सकिनँ अस्ति अस्ति, अनि सबै घर त जोडी पुरै त्यस्तै भएको छ। अनि अब म यो चियालाई पनि यहाँ मिसाइदिन्छु अघिकोमै, यसमै। अघि टिप्नु भएको बाबाले यति छ, ओइलाको चाहिँ छैन, मिसाइदिउँ। कालो पत्ता आएछ अलि धेरै, ठिकै छ, चलेगा होइन त साथीहरू, चलेगा। जुन भए पनि चियाको रङ आयो भने भइगयो नि होइन। सो अब चाहिँ खोले दिनुपर्ने हुन्छ साथीहरू, 3 बजेर पनि लागिसक्यो। बिहान पनि सबै डल्ला डल्ला परेछ हौ। हुन त यस्तो चिसो छ, बर्खा छ, पानी आएकै गर्छ, अनि कहाँबाट डल्लो नपरोस् त। बाख्रा कराएर जान आँटिसक्यो। हाम्रोतिरको मौसम चाहिँ नि साथी बुझ्न जान्नै गाह्रो हो, घरि पानी आइजान्छ। अघि आइगएको थियो एकचोटि, अब ला पानी आयो काम गर्न नदिने पर्यो भन्ने पिर परेको थियो। अघि चिया टिप्दा टिप्दै घाम पनि लागि परेको, अनि गडाङ गुडुङ पनि गरेको सुनि पनि हाल्नु भएन। अहिले फेरि अब पानी आउला जस्तो भइरहेको छ, हुस्सु लागेर पुरै कालो न कालो भएर एक्लै घरमा बस्न डर लाग्ने हुने।
हुन्छ घरि मौसम के हो के हो क्या, म त बुझ्नै सक्दिनँ यहाँको मौसम त। के गर्नु अब, नबुझेर पनि हुँदैन, गाह्रो छ। अनि अब चाहिँ म खोलिदिन्छु छिटो छिटो गरेर। हजुरहरूलाई पनि वाक्क लागिसक्यो होला नि, यसले के खालि यस्तो गर्छ उस्तो गर्छ भनेर। अब के गर्नु, यस्तै छ मेरो चाहिँ काम चाहिँ होइन। सो धान पनि यत्रो यत्रो भइसकेछ हौ, हिजो अस्ति रोपेको। ओहो, गुड लक साथीहरू। जोडी जोडी ढुकुरसँगै बसेछ ऊ त्यहाँ। घरिघरि मात्रै देख्न पाइन्छ त्यो भ्यू चाहिँ हामीले होइन। सो सबैजनाले यहीँबाट हेर्नु होला। मैले चाहिँ रियलमै हेरेँ, तपाईँहरूले पनि यही भ्लग मार्फत हेरेर आफ्नो विस माग्नु होला है त। भन्छन् नि त, एउटा उखानै छ नि त, यसरी जोडी ढुकुर देखेर आफ्नो विस माग्यो भने पुरा हुन्छ भन्ने एउटा भनाइ छ। पुरा चाहिँ हुने हो होइन, थाहा छैन होइन, तर पनि मागी चाहिँ हेर्नुहोस्, मैले पनि मागेँ आफ्नो विस। सो अब गफ भनेको यस्तै, कुरा भनेको यस्तै, हामी भनेको यस्तै हो साथीहरू। सो अब म आफ्नो काम गर्छु, हजुरहरू साथमै रहनुहोला। मैले चाहिँ खोले पानी पनि सकेँ अरे, अनि हजुरबा आउनुभएछ, अनि मैले चिया सिया दिएँ अरे। अनि यहाँ चाहिँ म खाजा बनाउँदैछु साथीहरू। खाजामा चाहिँ मैले चाउचाउ पकाउन मात्रै पाक्दैछ। मलाई चाहिँ सादा मनपर्छ, चाउचाउ चाहिँ त्यो के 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 हालेको मन पर्दैन, सादा पानीमा उमालेर बनाउँदैछु। सो अब चाहिँ खाजा बनाएर खानुपर्ने हुन्छ। 4 वर्षको भोक पनि लाग्यो नि त नि। पाक्दैछ यहाँ खाजा चाहिँ, अब हामी खान्छौँ। सो साथीहरू, खाजा साजा खाइसकेर नुहाइधुवाइ गरेर चट्ट राम्रो भन्यो। हजुर, अँ, भ्लग बनाउँदैछु काका, कता पुगेर आउनुभयो? ए, के गर्नुभयो आज दिउँसो कि? भिडियो बनाउँदा बनाउँदै काका आउनुभयो र मैले लाज लागेर भिडियो अफ गरेँ होइन, देखिहाल्नुभयो। अनि म चाहिँ अहिले चाहिँ यहाँ तरकारी खोज्दै हिँडेको। यहाँनिर इस्कुस रोपेको थियो, बोटेको मात्रै छ कि फलेको पनि छ भनेर हेर्न चाहिँ आएँ, तर कस्तो के छ थाहा छैन। आउन त आएँ साथीहरू, तर हिस्साबुढी किच्चा दाँत भए जस्तै भयो। छैन त, इस्कुसै छैन, एउटै फलेको छैन रहेछ यहाँ त। के गर्ने अब? तरकारी खानका लागि इस्कुस खोज्न आएको, एक दाना काहीँ फलेको छैन। अनि के गरेर गयो, कसरी बाँच्नु मान्छे? हाम्रोमा त केही हुँदैन हौ। इस्कुस रोप्दा पनि फल्दैन, फर्सीको गट्टा पनि छैन यति बेर। अस्ति एउटा चाहिँ खाइनै छैन भन्दाखेरि पापै लाग्थ्यो, एउटा चाहिँ खाएको थिएँ, त्यहाँदेखि छैन न इस्कुस छ फलेको। अब माथि छ भने छ, छैन भने खायो इस्कुस। गाह्रो छ हौ साथी, पाहाडमा बसेर तरकारी छैन, पाहाडमा बसेर तरकारी छैन भन्दा पनि लाजै हुन्छ साथी। अब देखिहाल्नुभयो इस्कुस फलेको, फर्सी फलेको छ अस्ति एउटा, त्यो पनि खाइहाल्यौँ। बिँ छ अलिअलि, छाकेपछि खाँदा खाँदा वाक्क आइसकेको छ। अब यस्तै छ, एक न एक दिन तरकारी त खोजेर पकाउनै पऱ्यो। सो अब चाहिँ म खाना सब्जी गर्छु होइन। सोचेको काम चाहिँ अझै पनि एउटा मैले गर्न पाइनँ। पाहुना पनि आउनुभयो अनि हजुरबा पनि कतै जानुभएको थियो, आउनुभयो। त्यस्तै भयो, आजको दिन यत्तिकै बित्यो। सो अब चाहिँ म भिडियोलाई एन्ड गर्छु साथीहरू। सो यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै अब चाहिँ bye bye everyone, take care, lots of love everyone, bye.